आज बनझाक्री दिदीले 23 र 24 गतेको जिम्मेवारी चाहिँ तत्कालीन प्रधानमन्त्रीको हो, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ कारबाही गर्न पाइँदैन अरे। यिनीहरूको राजनीति देखेर पनि मा कसम लाज लाग्यो यार। त्यही मुख होइन खड्ग प्रसाद ओली भ्रष्टाचारी हो भन्ने, त्यही मुख होइन खड्ग प्रसाद ओली कागजी बादशाह भए भन्ने, केपी ओलीले बोल्न दिएन भनेर टेप टाँस्दै बोल्न पाइन्छ भन्ने त्यही मुख होइन। आज फेरि त्यही केपी ओलीको घरमा फर्किँदै गर्दा त्यही केपी ओली राम्रो भयो, त्यही केपी ओली राजनेता भयो फेरि। त्यही भएर मलाई यिनीहरूको राजनीति देखेर लाज लागिसक्यो क्या। अब त आम सर्वसाधारणले पनि बुझ्नुपर्ने होइन, यिनीहरूको राजनीति भनेको कुर्सीको लागि मात्र राजनीति हो। जतापट्टिको कुर्सी यिनीहरूलाई कम्फर्टेबल हुन्छ त्यतैपट्टिको यिनीहरूले कुर्सी चेन्ज गर्छ, त्यसको लागि मात्रै राजनीति हो। न यिनीहरूले देशको लागि राजनीति गरेको छ, न हामी जनताको लागि राजनीति गरेको छ। कुनै पनि जनताहरू भ्रममा नपर्नु होला, होइन भने केपीबाट छुट्टिँदै गर्दा केपी ओली भ्रष्टाचारी हुने र केपी ओलीसँग मिल्दै गर्दा केपी ओली राजनेता कसरी हुन्छ? हुनै सक्दैन क्या यो कुरा। अनि भदौ 23 र 24 गतेको जिम्मेवारी तत्कालीन प्रधानमन्त्रीले लिनुपर्छ भन्ने अनि कारबाही चाहिँ गर्नु पाइँदैन भन्ने कुन चाहिँ सिद्धान्त हो यो तपाईँको?